भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मित्रहरू, आज अचम्मै लाग्यो, अचम्मै लाग्यो। भारतले नेपालको भूभाग मिचेको अवस्था हो। लेक लिम्पियाधुरा कालापानीमा भूभागमा बाटो बनाएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धी निकै प्रश्नहरू मैले सोधेको थिएँ। यसको जवाब दिनको लागि प्रधानमन्त्री तालिकामा थिएन, सदनको बैठक हुन्छ भन्ने तालिकामा थिएन। बिना तालिका तपाईँको चाहिँ सदनको बैठक बोलाएछन्। म चाहिँ त्यहाँ थिइनँ होइन, पूर्वतिर आएको छु। त्यो मौका छोपेर भनौँ न, अब के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ। कति हाँस प्यारा प्रधानमन्त्री, डरपोक रहेछ साथी गाँठे। र यो कहाँनिर मिचेको, कति मिचेको रहेछ पुष्टि गर्नका लागि प्रधानमन्त्रीलाई हामी सोध्छौँ। अब प्रधानमन्त्रीले नेपालले भारतको भूभाग मिचेको रहेछ, मैले पत्ता लगाएँ, मैले धेरै थाहा पाएँ भनेर संसदमा कहिले नबोलेको, म नभएको मौका छोपेर बोले जस्तो पनि लाग्छ। त्यो लाग्न चाहिँ हुन त त्यस्तो त नहोला, तैपनि झन्डै देखिन्छ चाहिँ त्यो। प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कहाँनिर चाहिँ मिच्याएर छ नेपालले जग्गा। यो चाहिँ तुरुन्त प्रधानमन्त्रीले पुष्टि गरेर दिनुपर्छ। त्यस्तो यदि भएको रहेछ भने, हाम्रो मिचिएको रहेछ भने भारतले फिर्ता गर्नुपर्ने हुन्छ। र हामीले कहाँ मिच्याएर छौँ त होइन, लुते नेपाल सरकारले कहाँ मिच्याएर छ त इन्डियाको जग्गा? नेपालले पो भारतको भूमि मिच्यो भन्छ।
आज सबैभन्दा खुसी को छ भन्दा हर्क साम्पाङ। हेर त त्यहाँ खुसी, गिटार बजाउन थालेछन्। कति दिन भयो थियो होला त्यो गिटार छोडेको होइन, आज खुसीको सीमा नभएर गिटार बजाएर उहाँ खुसी व्यक्त गरिरहेका छन्। बालेन शाहको ट्रोल गराउनु जनताले होइन, बालेन शाहको ट्रोल हुनु, प्रधानमन्त्रीको ट्रोल हुनु, अनि हर्क साम्पाङ खुसी नहुने, यस्तो पनि हुन्छ कहिले? हुन्छ? हुँदै हुँदैन। ऊ सबभन्दा खुसी त हर्क साम्पाङ, खोज्नै परेन, खोट लाउने कहाँ होइन, के कुरामा विरोध गर्ने भनेर विरोध खोज्न जानै परेन, ठ्याक्कै नाक अगाडि नै विरोध आएर बसिदिएछ ऊ। हिजो प्रधानमन्त्रीले विरोध चाहिँ ठ्याक्कै नाका अगाडि नै दिए हर्क साम्पाङलाई, अनि विरोध गर्ने कुरा पाइहाल्यो उसले। हिजो प्रधानमन्त्रीले भनेको कुरा झ्याट्टा सुन्दाखेरि चाहिँ ओहो नेपालले नि भारतको जग्गा मिचे रहेछ भनेर चाहिँ अलिकति सुन्दाखेरि चाहिँ नमिठो लाग्छ, तर त्यसको आशय बुझ्यो भने चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। किनकि भारतले त्यत्तिकै सजिलै नेपालको मिचेको जग्गाहरू फिर्ता दिँदैन होइन। भारतले पनि आरोप लगाएको छ नेपालले हाम्रो जग्गा मिच्यो भनेर, अनि नेपालले मिचेको जग्गा छ भने दुइटै टेबल टक गरेर साथीभाइको तरिकाले मिलाउनुपर्छ सीमा विवाद भनेर बालेन शाहले भनिरहनु भएको छ। त्यो कुरा चाहिँ एकदम राम्रो हो, नत्र भने अब हाम्रो जग्गा हामीले मिचेको जग्गा दिँदै दिँदैनौँ, तिमीहरूले मिचेको जग्गा मात्रै फिर्ता दियो भन्यो भने भारत सरकारले दिन्छ फिर्ता? त्यति सजिलै दिन्छ? दिँदै दिँदैन नि अनि त्यो त। त्यही भएर अब उसले आरोप लगाएको कहाँनिर मिचेको छ के छ भनेको त्यो वर्षौँ वर्षदेखिको सीमा विवाद भएको कुरा हो। खुल्ला सिमाना भएपछि सानातिना विवादहरू भइरहन्छ, उसले पनि आरोप लगाएको छ अरे। अब त्यो कारणले चाहिँ बालेन शाहले भन्नुभएको होला होइन, तर बालेन शाहले चाहिँ नेपालले नि मिचेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुन्नेको हो, तर चाहिँ आशय चाहिँ गलत होइन बालेन शाहको। अनि त्यति कुरा त बुझ्दै बुझ्दैन गुइठेले, ऊ विरोध पायो, विरोध गर्न सुरु गर्यो ऊ। अनि हर्क साम्पाङलाई सीमा विवाद बारेमा ल टेबल टक गर भनेर छोडिदियो भने त हर्क साम्पाङ त त्यस्ता नाथे नेपालले पनि भारतको जग्गा मिचेको छ भन्छस्, बरु हाम्रो जग्गा नि चाहिँदैन तैँ राख भनेर रिसेर उठेर हिँड्थ्यो होला हर्क साम्पाङ चाहिँ। त्यस्तो तरिकाले गरेर हुन्छ? आफूले मिचेको छ भने पनि फिर्ता दिएर होइन, भारतले मिचेको छ भने नि फिर्ता लिन सक्नुपर्छ के टेबल टक गरेर। त्यही भएर अब ट्रोल गर्नेहरूले चाहिँ पाएका हुन् होइन, बालेन शाहको ट्रोल गर्न नपाएकाहरूले चाहिँ ट्रोल गर्न पाए, तर बालेन शाहले भनेको आशय चाहिँ गलत छैन, आशय बुझ्नुपर्छ, आशय चाहिँ गलत छैन। भन्ने तरिका गलत भयो होला, तर आशय गलत छैन।
मन्त्री बालेन्द्र शाहले आज तर जवाब दिने क्रममा एउटा कुरामा चाहिँ अलिकति चिप्लेकै हुन् कि मलाई पनि लाग्यो। अब भारतको संसदमा पनि यो कुराहरू चाहिँ उठेको रहेछ पहिला होइन, नेपालले कता कता जग्गा भूमिहरू मिचेको छ भनेर। ओली सरकारको पालामा तपाईँको यता वीरगन्जतिर कता 58 बिघा लगभग जग्गा चाहिँ भारतलाई फिर्ता पनि गरेको रहेछ त्यो पालामा होइन। त्यो सायद मिचिएकै भएर फिर्ता गरेको होला होइन।
यो चाहिँ न्युजहरू पनि कता देखेको थिएँ मैले। अनि नेपालकै कान्तिपुरले पनि नेपालले 200 कति ठाउँमा चाहिँ भारतीय जग्गाहरू नेपाली भूभागमा छ भनेर हाले न्युज लेखेको रहेछ पहिला। अनि इन्डियन मिडियाहरूले पनि भारतको भूमि चाहिँ नेपालले मिचेको छ, अनि बोर्डर एसएसपी त्यो जुन सीमा सुरक्षा फौज हुन्छ इन्डियाको, त्यसलाई त्यहाँ कुनै कारवाही गर्न सरकारले अनुमति दिएन होइन, कर्मचारीहरूलाई बोल्ने पनि अनुमति दिएको छैन भनेर पनि न्युजहरू छापेको रहेछ है।
राष्ट्र
तर अब इन्डियाले जब नेपालले कूटनीतिक नोट पठायो इन्डिया र चाइनालाई लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा, त्यति बेला इन्डियाको तर्फबाट पनि हाम्रो पनि यो यो ठाउँमा चाहिँ नेपालको तर्फबाट अलिकति होइन जग्गा यताउता भएको छ भन्ने केही पठायो होला भन्ने बुझाइयो। तर यसरी पठाएको छ भन्नु चाहिँ पर्थ्यो, यसरी सिधै नेपालले पनि मिचेको रहेछ भन्दाखेरि चाहिँ अलिकति बोल्ने शैली अलिकति चाहिँ नमिलेको हो कि जस्तो चाहिँ लाग्यो मलाई पनि होइन। बाँकी कुराहरूमा त फाँडेर राखिदिए। सहकारीको विषयमा ताण्डव गरेर रोइलो गरेर चेच्याएर कराएर ठग्ने एउटा, अनि आफ्नै पार्टीको सभापति ठग्ने, अनि जनताको चाहिँ रगत पसिनाबाट चाहिँ कमाएको ट्याक्स उठाएको ट्याक्सबाट पैसा तिर्ने, जनताले तिर्दिनु पर्ने भनेर यसरी चाहिँ विरोध गरेर विभिन्न लाइभहरू चलाएर ताण्डव मचाउँथे। 3 करोड बढी चाहिँ पैसा उठाइसकेको थियो सहकारी जो पीडकहरू थिए उनीहरूबाट, र अहिलेसम्म जम्मा 65 लाख मात्रै वितरण गरेको रहेछ है। त्यो कोषमा अलिकति पैसा राखी मात्रै राखेको, तर यसरी सहकारी जो ठग्नेहरू थिए, सङ्कटग्रस्त सहकारीहरू थिए, तिनीहरूबाट पनि पैसा चाहिँ आइराखेको रहेछ भन्ने कुरा बुझ्यो। त्यसै गरी मानव अधिकार आयोगले निकालेको त्यो प्रतिवेदनको छानबिनको जुन प्रतिवेदन छ त्यसमा कारबाहीको विषयमा पनि प्रष्ट भनेका छन्। त्यो मात्रै होइन, इतिहासका विभिन्न कालखण्डमा जति पनि आन्दोलनहरू भएका छन् र जति पनि छानबिन समितिका रिपोर्टहरू छन् ती सबैको अध्ययन गरेर कारबाही प्रक्रिया अगाडि बढाइनेछ भनेर भनिदिए। भनेपछि अब तपाईँको भोलि हिजो मधेस आन्दोलनदेखि लिएर होइन विभिन्न राजावादीका आन्दोलनहरू होलान्, विभिन्न इपिएस पीडितका आन्दोलन, त्यस्ता सबै आन्दोलन जति मान्छेहरूको चाहिँ अब ऊ भएको छ, ज्यान गएको छ, यहाँ पनि कारबाही हुने देखियो। अब राजसभाका सांसदहरूको के हुन्छ त्यो त बिस्तारै सरकारले कसरी त्यो कारबाही प्रक्रिया अगाडि बढाउँछ देखि नै हालिन्छ। त्यसै गरी विदेशमा बस्ने नागरिकहरूले जो चुनावमा भोट हाल्न पाउने अधिकारको विषयमा पनि उहाँले चाहिँ रोस्टमबाटै निर्देशन दिइसक्नु भएको छ कि यस विषयमा अध्ययन गर्नुहोस्, कस्तो खालको प्रविधि चाहिँ राम्रो हुन्छ, कसरी उनीहरूले भोट दिन चाहिँ सबैभन्दा उत्तम हुन्छ, मोबाइलबाट अनलाइन दिने हो कि दूतावासमा गएर दिने हो कि, यो कुरामा अध्ययन गरेर तपाईँहरूले चाहिँ अब टुङ्गो लगाउनु होला भनेर भनिदिनु।
लागि हामीले सबैलाई कम्तीमा विपन्न वर्गलाई।
अब हाम्रो लागि एउटा होप चाहिँ भयो कि विदेशमै बसेर पनि हामीले होइन भोलि स्थानीय चुनावमै पनि भोट हाल्न पाउन सक्छौँ है, थोरै आशा चाहिँ पलायो, यो पनि एउटा खुसीको कुरा हो। त्यसै गरी अरू विभिन्न विषयहरूमा पनि राम्रोसँग उहाँले जवाब दिनुभयो जस्तो लाग्छ मलाई होइन। तपाईँको अब 35 वर्षसम्म नबनेको देश 35 दिनमा बनाइदिए भनेर हुँदैन, पर्खिनुहोस्, धैर्य गर्नुहोस्। त्यसै गरेर विकासोन्मुख देशमा चाहिँ किन जान चाहेन, जुन चाहिँ हामीले जान पाउने सुविधा पाएको थियौँ भन्दाखेरि अहिलेलाई निर्यात गर्न चाहिँ जुन लाग्ने ट्याक्स हुन्छ निर्यात गर्दा त्यसमा चाहिँ छुट हुने कारणले गर्दा हामीले चाहिँ अहिले निर्यातलाई अब केही कुराहरू होला नि त होइन, विभिन्न अब उद्योग धन्दाहरू पनि सञ्चालन गर्ने भनिरहेछ, त्यो निर्यातमा ट्याक्स छुट पाउन र अलि बढी पैसा कमाउनको लागि 2 वर्षको लागि हामीले रोक्न भनेको हो भनेर त्यस कुरामा पनि जवाब दिनुभएको छ होइन। त्यसमा अब विभिन्न विदेशी ऋणहरू अनुदानहरू पाउन पनि सायद अलिकति सजिलो होला होइन। ऋणको ब्याजहरू पनि आखिरी तपाईँले हामीले देखेको कुरा हो, 7 खर्बभन्दा बढी माइनसवाला बजेट हो, विदेशी ऋण लिने भनेको छ, अनुदानको कुराहरू छ, अनि त्यो कुरामा पनि ठिकै हो कि जस्तो चाहिँ मलाई लाग्यो। अब बाँकी त बिस्तारै हेर्दै जाँदा बुझिएला होइन। त्यसै गरी सुकुम्बासीको विषयमा पनि प्रश्न भनिदिनु भयो, जुन ठाउँमा उनीहरू बसेका थिए उनीहरूलाई हामीले ज्यान बचाएको हो, त्यहाँबाट एकदमै जोखिमयुक्त क्षेत्र थियो, दुर्गन्धित सङ्क्रमित क्षेत्र थियो, त्यहाँ बस्ने मान्छेहरूलाई विभिन्न रोग लाग्न थालिसकेको थियो, उनीहरूले बसेर त्यहीँ फोहोर गर्ने, त्यहीँ टोयलेट गर्ने, त्यही फोहोर ढलहरू सबै खोलामा मिसाउने र त्यहीँनिर चाहिँ विभिन्न सङ्क्रमणहरू हुने। हामी उहाँहरूलाई भूमि आय जुन भूमि सम्बन्धी समिति बनाइसकेका छौँ र चाँडै जग्गा चाहिँ दिनेवाला छौँ, केही समय मात्रै धैर्य गरिदिनु भनेर त्यसमा पनि जवाब दिइसक्नु भएको छ। तर यति गर्दै जाँदा पनि अब त्यो लकडबग्गु भन्ने एउटा जनावर पाउँछ क्या, त्यो जङ्गलमा एउटा हुल बाँधेर क्या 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 गरेर त्यो बाघले शिकार गराउने, वरिपरि घेर्ने होइन, अनि बाघलाई पनि डुस्न जाने, यस्तो त्यस्तै खालको प्रवृत्ति चाहिँ संसदमा आज पनि देखियो होइन।
एकदमै मर्यादा छैन, भाषा छैन, शिष्टता छैन। सभामुख बोल्दा बोल्दै उफ्रेको छ, चिच्याएको छ। अब केही सांसदहरू होइन, आशिका तामाङ, त्यसै गरेर आर्यन राई होइन, अनि ध्रुवराज राई, के साह्रो अशिष्ट भएको, के साह्रो उग्र भएको। एन महरको त एकजना महिला, उहाँ चाहिँ बलात्कारको केसमा मलाई यसले मलाई बलात्कार गरेर अहिलेसम्म माइती घरमा अनसन बसिरहेकी छिन्। अब यिनीहरूको बारेमा धेरै के बोल्नु होइन, अब आर्यन राईको बारेमा धेरै के बोल्नु, विगत इतिहास सबै थाहा छँदैछ। कति अशिष्ट भएको, कति तुच्छ अभिव्यक्तिहरू दिएको होइन, यो लजास्पद छ क्या देख्दैखेरि क्या। ए भगवान्, प्रश्न उठाउन राख्न पाइन्छ तर कमसेकम एउटा शैली हुन्छ, शिष्टता हुन्छ, छैन के केही। संसद भवनलाई त त्यो मछा बजार होइन, सिद्रा बजारै मार्केटै बजाइदिएको छ कि। र प्रायः जसो कुराहरू प्रश्नहरू जवाब दिइसक्नु भएको छ। तपाईँको इन्डिया र चाइनालाई कूटनीतिक नोट पठाएर हामी मित्रवत रूपमा बसेर छलफल गर्नेछौँ भनेर भनिसकेको छ। इन्डियाबाट पनि रेस्पोन्स आइसकेको छ भन्नुभएको छ होइन। र यस विषयमा चाहिँ बेलायत सरकारसँग पनि हामीले कुरा गर्नेछौँ, बेलायत सरकारको पनि सहयोग लिनेछौँ यो सिमानाको लिपुलेख लिम्पियाधुराको विषयमा भनेर चाहिँ भनिसकेपछि अब यहाँनिर चाहिँ यो हाम्रो देशको एउटा देशको प्रधानमन्त्री रोस्टरमै उभिएर अब सीमा विवादमा बेलायतसम्मको कुरा उठाउनु भनेको चाहिँ अब उनलाई पनि खतरा चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब हेर्दै जाउँ के हुन्छ। तर जे भए पनि आज आएर आफैले हात उठाएर आज म बोल्छु, तपाईँहरूका प्रश्नको जवाब दिन्छु भनेर जुन एउटा कदम चाल्नुभएछ एकदमै राम्रो हो। लोकतन्त्रमा होइन, सदनप्रति जिम्मेवार हुनुपर्छ, कार्यकारीले संसदहरूले उठाएका प्रश्नहरूको जवाब दिनुपर्छ। आज यो कदम सुरुवात गर्नुभएको छ, बेला बेलामा आएर यसरी नै उपस्थित भएर प्रश्नहरूको जवाब दिनु होला होइन। मलाई यसमा चाहिँ धेरै राम्रो लाग्यो। यद्यपि नेपालले मिचेकै छ भनेर यसरी फ्याट्टै बोलिदिनु चाहिँ अलिकति भारतले त अहिलेसम्म मिचेको छौँ भनेर त भन्न सकेको छैन, तर भारतले पनि नेपालले कतै मिचेको छ भनेको छ, त्यो कुरा पनि हेर्छौँ, दुइटै सुल्झाउँछौँ भन्नु राम्रो कुरा थियो, त्यसरी भन्नु पर्थ्यो जस्तो लाग्छ। अलिकति चाहिँ टङ स्लिप चाहिँ भएकै हो। यदि मिचेको छ भने हामी वीर गोर्खालीहरू होइन, हामी नेपाली कसैको लिनु हुँदैन। कतै मिचेको पाइएको छ भने प्रमाणसहित आएर तपाईँले देखाइदिनु होला यहाँ मिचेको रहेछ भनेर, र फिर्ता गरिदिनु होला, केही छैन। तर बोल्दाखेरि अलिकति संयमित भएर चाहिँ बोल्नुपर्छ भन्ने मेरो पनि बुझाइ हो है त। त्यसै गरी बिजुलीको जुन 50 युनिटभन्दा माथि उठ्यो भने चाहिँ ट्याक्स तिर्ने विषयमा नि प्रश्न पारिदिनु भएको छ कि 50 युनिटभन्दा माथि उठ्यो भने 5% मात्रै भ्याट लाग्ने हो। र यो चाहिँ किन चालिएको भन्दा हामी पूर्ण रूपमा इन्डक्सन अथवा बिजुलीमा निर्भर भइसकेको, आत्मनिर्भर भइसकेको छैनौँ, हाम्रो त्यो क्षमता पुगिसकेको छैन। विभिन्न ट्रान्समिटर लाइनहरूदेखि लिएर तारहरू, वायरहरू अलि मोटो खालकोहरू अझै जडान गर्न बाँकी छ, अझै स्तरोन्नति गर्नै बाँकी छ। त्यसको लागि हामीलाई पैसा चाहिन्छ र त्यसको लागि थोरै तपाईँहरूले चाहिँ हामीले उठाउन खोजेका हौँ होइन। यदि देशैभरि सबैले इन्डक्सनै मात्रै चलाउने, बिजुलीमै सबै आत्मनिर्भर हुने हो भने नेपालको त्यो जुन ट्रान्समिटर लाइनहरूदेखि लिएर उसले थाम्दैन, पड्किन्छ भन्ने कुराहरू प्रष्ट बुझाएर भनिदिनु भएको छ होइन। 100 रुपियाँमा 5 रुपियाँ भनेको हामी 5 रुपियाँमा के आउँछ आज? 5 रुपियाँ एउटा मान्छेले चाहिँ होइन। अब यो कस्तो हुन्छ भने नि, तपाईँको मान्छेले बेच्न चाहिँ गरिबी खोज्छ, तर एउटा मान्छेले चोकमा गएर चिया र चुरोट खाएर प्रधानमन्त्रीको कुरा पनि उसैले काटिरहेको हुन्छ, अनि उसैले 5 रुपियाँ तिर्न नसक्ने पनि कुरा गरिरहेको हुन्छ क्या। अब यो कुरालाई चाहिँ कसरी लिने भन्दाखेरि आफ्नो आफ्नो व्यक्तिगत सोच हो। यो कुरामा मलाई खासै धेरै नराम्रो हो जस्तो लाग्दैन है त्यो 5% भ्याट चाहिँ। त्यसै गरेर विद्यालयहरूको कुरा गर्नुभएको छ, स्वास्थ्यको कुरा गर्नुभएको छ। काठमाडौँले यसरी इक्जामै लिएर चाहिँ विद्यार्थीहरूलाई 10% गरायो काठमाडौँ महानगरले। अब यसको लागि त देशैभरिका स्थानीय तहमा पनि सरकारको जुन दल छ राजसभाको, त्यसको पहुँच हुनु पर्यो नि होइन। नत्र त हिजो देखियो नि त, सरकारले नीतिहरू बनाइदियो तर भर्ना शुल्क पनि लियो कतिले होइन, विभिन्न शुल्कहरू लियो। यदि स्थानीय तहले लागू गरिदिएन भने सरकारले बनाएर पनि काम छैन क्या। स्थानीय तहले पनि सहयोग गर्नु पर्यो, किनभने त्यसको अधिकारहरू चाहिँ लागू गर्ने अधिकार चाहिँ तर स्थानीय तहसँग हुन्छ। सबैतिर त त्यस्तो गरेन होला सरकारको नीति फलो नगर्ने भन्ने त, तर कतै कतै त्यस्तो गरेको चाहिँ देखियो पनि होइन। बिस्तारै यो पनि सुधार हुँदै जाला। अनि विपन्न वर्गले स्वास्थ्य उपचारको जुन 10% बेडदेखि लिएर सर्जरीहरूकै कुरा पनि गरेको छ।
त्यो पनि एक तरिकाले राम्रै हो हैन। तपाईँको बालबालिकाहरूलाई क्यान्सर लाग्यो भने तपाईँको निशुल्क उपचार गरिदिने कुरा छ, त्यो पनि राम्रै कुरा छ। केही राम्रा कुराहरू पनि छन्, केही तलमाथि थोरै गलत अलिकति हेर्दाखेरि अलिकति हैन गलत छ कि जस्तो देखिन पनि सक्छ। तर देश विकास गर्नको लागि काहीँ न कतैबाट त पैसा त ल्याउनु पर्यो नि त। अब कर्मचारीमै तपाईँको 12-13 खर्ब गइसकेपछि, प्रशासनमै गइसकेपछि अनि उठ्ने राजस्व पनि त्यही बराबर भइसकेपछि कहाँबाट के ल्याएर चाहिँ तपाईँको पूर्वाधारहरू विकास गर्ने, देश विकासमा पुँजीगत खर्च चाहिँ कसरी गर्ने त? चालु खर्चमै सबै सकियो भने पुँजीगत खर्च कहाँबाट ल्याएर कसरी गर्ने त हैन? त्यति नराम्रो छ जस्तो लाग्दैन है। र आज प्रधानमन्त्रीले लगभग सबै दिए। अब तिमीहरू अब लाइभमा बसेर नबोल्दा पनि किन बोलेन, मर्यो कि जिउँदैछ यो गधा, कहाँ गाँजा तानेर बसिरहेछ तथा नाम भन्यौ, अब बोलिदियो। अब तिमीहरूलाई एउटा कता अलिकति विवादित एउटा शब्द बोलेको छ हैन, अब तिमीहरूलाई अर्कोपल्ट नबोलिन्जेललाई खोराक पुग्छ, मजाले गाली गर, चिच्याओ, हालाला हुलुलु गर हैन, देश बेचो, अब भारतमा लगेर जोडिदिन्छ सिधाइदिन्छ भन, तिमीहरूले भन्ने त्यही हो नि त अब हैन। तर बालेन पनि चुकेकै हुन् बोल्ने कुरामा। इन्डियाको तर्फबाट नि यसरी कम्प्लेन आएको छ चाहिँ भन्नु पर्थ्यो जस्तो लाग्छ। अब मिचेकै छ भनिदिँदाखेरि चाहिँ अलिकति जनताहरू आक्रोशित हुने चाहिँ देखियो र भए पनि हैन। हुनसक्छ तपाईँको तराईतिर त्यस्तो धेरै छ क्या। मैले भनिसकेँ त ओली सरकारकै पालामा 58 53 कि 58 बिघा जग्गा चाहिँ फिर्ता गरेको रहेछ क्या भारतलाई। र नेपालकै कान्तिपुरले पनि छपाइसकेको कुरा हो क्या यो चाहिँ। नेपालको विभिन्न कति 200 कति ठाउँमा चाहिँ नेपालले भारतीय भूमि अतिक्रमण गरेको छ भन्ने कुरा र भारतले पनि कति ठाउँमा गरेको छ भन्ने कुरा नि लेखेको रहेछ। अब यसलाई कसरी हेर्ने भन्ने कुरामा हो, अलिकति बोल्दाखेरि टङ स्लिप चाहिँ भएकै हो कि जस्तो पनि मलाई लागेको हो। अलिकति सुधार्दै जानु होला र संसदमा आएर बोल्दै गर्नु होला भन्न चाहन्छु।
शब्द चयन गर्न आउँदैन त भनिराख्नु भएको छ।
लाटा प्रधानमन्त्री।
अनि अर्को कुरा चाहिँ तपाईँले के भन्नुभएको छ भने भारतले चाहिँ नेपाल होइन, नेपालले बरु भारतको भूभाग चाहिँ ओगटेको रहेछ भनेर चाहिँ भनेको छ, बालेन शाहले भन्नुभएको छ क्या, त्यो भन्नुभएको छैन। बालेन शाहले चाहिँ भारतले मात्रै नेपालको भूभाग होइन कि नेपालले पनि भारतको भूभाग चाहिँ ओगटेको रहेछ भन्नुभएको छ। फेक नबोल्नुहोस् है।